फेरि अब म 6 महिना बाद घर जाँदाखेरि होइन।
राजेशसँगको बिहे चर्चा, प्रेमको चर्चाले चाहिँ अलिकति केही चाहिँ पछ्यायो।
हजुर हजुर हजुर, पक्कै हो त्यो त। सिक्किममा अरू आन्टीहरूले, दिदीहरू, कोकोहरूले पनि सोधिरहेको थियो होइन कि के हो, साँच्ची नै हुने हो कि तिमीहरू के छ अहिले? लगन जोड्ने कहिले हो कहिले, सिउँदो भर्ने कहिले, बेहुली बनी डोली चढी जानु पर्ने कहिले हो।
त्यहाँको माहौलमा चाहिँ त्यो लगन जुर्ला गीतको चाहिँ कस्तो रहेछ?
त्यो एकदम मान्छेले पुरा सुनेको रहेछ, म आफै छक्कै परेँ होइन।
यो वर्षको दसैँमा चाहिँ सुदिताले कस्तो आशीर्वाद चाहिँ पाएको थियो?
यो वर्ष
किनभनेदेखि उमेर पनि अब बिहेको अगाडिदेखि नै थाहा छ सबैलाई। राजेश दाईसँग आजभोलि कतिको कुराकानी हुन्छ? त्यो इमोजीहरू पठाउने हुन्छ नि, त्यसमा चाहिँ लभको कतिको पठाइन्छ?
हजुर त्यस्तो त पठाइँदैन, त्यस्तो त मलाई पुरा डर लाग्छ होइन। सुनको सिको सुनको पानी परदेशीले पिउँदा। एकदमै बाबा त एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै अब प्राउड फिल गर्नुभएको थियो, अब आमा पनि होइन। ए औँसीको दिन गाई तिहार भैलो, रमाइलो तिहार भन्ने गीत रहेको छ।
ओके।
पर्सि चाहिँ हामीले यो लिरिकल भिडियो मात्रै रिलिज गर्ने हो, किनकि तिहारको गीत हो, अब तिहारमा रिलिज गर्नै पर्छ।
ए ओके ओके।
अनि भिडियोमा चाहिँ अलिकति ढिला भयो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। लङ टाइमपछि विशाल चौतारी टिभीमा चाहिँ तपाईँले एकदम धेरै मन पराउनु भएको प्यारी गायिका सुदिता राईलाई लिएर मैले उपस्थित भएको छु। उहाँको चाहिँ तिहार विशेष गीत पनि आउँदैछ। यो गीतसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ। सँगै उहाँ आफ्नो घरबाट चाहिँ आइसकेपछि कुराकानीमा हामी जोडिएका छौँ। उहाँको चाहिँ बसाइ भोइसपछिको घर गइसकेपछिको बसाइ कस्तो भयो त्यो पनि हामी जान्नेछौँ। समग्र रूपमा कुराकानी अलिकति केही लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अहिलेको क्रममा सुदिता राईलाई विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ सुदिता, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम धेरै धेरै welcome, फेरि पनि Welcome back टाइपको भइरहेछ होइन?
हजुर, thank you. हजुर हजुर
कस्तो भयो अलिकति अब घर गएर आउनुभयो होइन?
हजुर
ठ्याक्कै दसैँमा अगाडि जानुभयो, त्यसपछि दसैँ मनाएर आउनुभयो, अब तिहारको लागि फेरि जानुहुन्छ होला।
हजुर हजुर,
कस्तो भयो उहाँको बसाइ चाहिँ घरको?
एकदम राम्रो भयो। फर्स्टमा त मैले नसोचेको स्वागत कार्यक्रमहरू पनि राखिएको थियो मेरो होइन। र मैले नसोचेको एकदम अब गाउँमा सबैजना मिलेर एउटा सानो प्रोग्राम जस्तो गरेको थिएँ म फर्स्ट सिलगढीमा।
सिलगढी, ओके।
हजुर, सिलगढीमा त्यस्तो स्वागत गरेको थियो र कस्तो अहिले सम्झिँदा पनि कस्तो खुसी लाग्छ होइन, कस्तो खुसी पनि लागेको, माया पनि लागेको होइन, बिचरा यस्तो गरेछ मिलेर यस्तो भनेर बाबाहरूको सबैको गाउँको एकदम माया लाग्यो। त्यो बेला अहिले पनि सम्झिँदा एकदम माया लाग्छ होइन। त्यो भयो। अनि त्यसपछि सिक्किममा पनि त्यस्तै स्वागत कार्यक्रम, त्यो सम्मान कार्यक्रम त्यस्तोहरू भयो। अनि रेकर्डिङहरू पनि भयो मेरो।
उतातिर पनि भयो।
हजुर, त्यस्तै व्यस्त व्यस्त टाइपमा नै बित्यो उता पनि।
जे होस् लङ टाइम पछि अब किनभनेदेखि भोइस अफ नेपाल पछि एउटा जुन चर्चा सुदिताले पाएको थियो, त्यसपछि अनि लगभग 20-25वटा गीतहरू गरेर गइसकेपछिको त एउटा सेलिब्रेटी भाइब्स बोकेर जाँदाखेरिको फिल के कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर, त्यस्तो त भाइब्स त मलाई, म त आफूले, उहाँहरूले चाहिँ दिनुभयो, तर म आफूलाई चाहिँ त्यस्तो चाहिँ कस्तो लागेको थिएन, कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो होइन।
उहाँहरूले त दिनुभयो नि तर।
ला भन्ने अब त्यो अब पहिला अब नर्मली अब उयो गर्ने मान्छेहरू अब त्यो तपाईँ तपाईँ भन्ने बोलेर अब एकदम सम्मान दिएर त्यस्तो गर्दा चाहिँ अब कस्तो भित्र अप्ठ्यारो पनि लाग्दो रहेछ, खुसी पनि लाग्दो रहेछ अब होइन। मैले के मतलब केही चाहिँ गरेछु, केही उपलब्धि चाहिँ अलिक भए पनि गरेछु भन्ने खालको हुँदो रहेछ होइन। अनि त्यही अब
ओके, मेन कुरा त अब घर परिवार होइन, बाबा मम्मीको त्यो खुसीको चाहिँ हुन्छ नि, कस्तो थियो अलिकति माहौल चाहिँ अलिकति?
हजुर हजुर हजुर। एकदमै बाबा त एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै अब प्राउड फिल गर्नुभएको थियो। अब आमा पनि होइन। फेरि अब म 6 महिना बाद घर जाँदाखेरि होइन, अब फर्स्टमा त अब उहाँहरूले चाहिँ मेरो हेल्थ नै हेर्नुभयो होइन, कि यस्तो दुब्ल्याएछ एकदम।
दुब्लाएछ भन्नुभयो? ए
सबैले नै मैले जतिजना पनि भेटेँ उता इन्डियामा, सबैले भन्नुभयो, म जति पनि भेटेँ कि कस्तो दुब्ल्याएछ कस्तो दुब्ल्याएछ, खाना खाँदैन क्या हौ भनेर होइन।
फेरि खाना पनि कमै खाने मान्छे होइन।
खाना त्यो अब घरको जस्तो त पाइँदैन हो। अनि सबले त्यसमा चाहिँ कम्प्लेन गर्यो हेल्थ।
साँच्चीकै घटिया हो थियो सुदिता?
हजुर हजुर, मैले नाप्दाखेरि पनि म 7 केजिस घटेको रहेछ।
कति घटिया थियो? 7 केजी घटेको थियो।
हजुर।
7 केजी के भएर चाहिँ घट्यो त्यो? किनभनेदेखि टेन्सन भएर हो? मान्छे टेन्सन हुँदाखेरि मेन चाहिँ घट्छ भन्छ,
टेन्सन त होइन उयोले।
तर त्यत्रो धेरै गीतहरू रेकर्ड गरिराखेको, सफलता पाइराखेको मान्छे किन यति धेरै चाहिँ घट्यो जस्तो लाग्यो?
हजुर। खानु मेरै केयरलेसनेसले पनि हो कि मैले त्यो कोही बेला अब खानु नमन पर्दा चाउचाउहरू खाइदिने होइन, त्यस्तो अब।
ए ए ओके, जङ्क फुडहरू अलिकति।
हजुर, अनि त्यो के भन्छ त्यो राम्रो डाइट नभएर नै हो।
ओके, अब यो क्रममा त हामी उताको बसाइ त्यसपछि अनि यता आइसकेपछिको कामहरूको बारेमा त हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर
अहिलेको क्रममा एउटा सुदिताको आवाजबाट चाहिँ लङ टाइम पछि अब हुनुहुन्छ नि त, निकै टाइम भयो विशाल चौतारीमा पनि हामीले पनि गीत नसुनेको, दर्शकले पनि।
हजुर हजुर।
एउटा कुनै गीतबाट हामी सुरु गर्नेछौँ।
हुन्छ। यो भर्खरै रिलिज भएको रिमेक गीत लक्ष्मित राई, रेस्पेक्टेड लक्ष्मित राईज्यूले गाउनुभएको, मैले अवसर पाएको थिएँ एउटा रिमेक गीत गाउने, त्यो दुई लाइन सुनाइदिन्छु है।
Okay please.
सुनकोसीको सुनको पानी परदेशीले पिउँदा, बगर भो मेरो जीवन आसै आसमा जिउँदा है, बगर भो मेरो जीवन आसै आसमा जिउँदा। हुन्छ, thank you.
Wow, long time पछि सुनेर मजा आयो क्या है। ओके, अब जस्तो सिक्किम गइसकेपछि ठ्याक्क कति टाइम चाहिँ बस्नुभयो घरमा चाहिँ बा मम्मीहरूसँग?
हजुर। म एक महिना 3-4 दिन बसेँ।
त्यो एक महिना 3-4 दिनको टाइममा चाहिँ मेनली स्पेसल्ली चाहिँ सम्झिनु पर्दाखेरि एकदमै फ्यामिलीसँगको रमाइलो मोमेन्टहरू अलिकति हुन्छ नि।
हजुर
अब फेरि किनभनेदेखि सङ्गीत क्षेत्रमा अब बिजी बिजी भइरहेछ सुदिता, त्यो हिसाबले गर्दाखेरि धेरै फ्यामिलीलाई टाइम दिन नपाउने मान्छे अब।
हजुर हजुर। यो त्यो क्षण सम्झिँदा के सम्झिनुहुन्छ भन्नुभएको?
एक्ज्याक्टली।
त्यो स्पेसली म चाहिँ दसैँको सम्झिन्छु, किनकि दसैँ जुन दिन टिकाको दिन थियो त्यो दिन चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू आउनुभएको थियो यता दार्जिलिङतिरबाट, यता बागडोग्राबाट मेरो फुपूहरू, काकीहरू, काकीको छोराछोरीहरू, अन्त मेरो भाउजूहरू, उहाँहरू आउनुभएको थियो। अनि एकदम रमाइलो भएको थियो एकदम।
टिका कतिको लगाइयो?
हजुर, टिकाहरू पनि लगायो अनि धेरै साल बाद भेटेको नि त हामी, त्यो भएर एकदम मजा आयो। फ्यामिलीसँग त अब मजा नै आउँछ, त्यो क्षण चाहिँ याद आउँछ।
ओके, अब जस्तो अगाडिको वर्षहरूमा बाबा आमाले आशीर्वाद दिने एउटा हुन्थ्यो होला, यो वर्षको दसैँमा चाहिँ सुदिताले कस्तो आशीर्वाद चाहिँ पाएको थियो?
हजुर। यो वर्ष
किनभनेदेखि उमेर पनि अब बिहेको अगाडिदेखि नै थाहा छ सबैलाई होइन, बिहेको उमेर भयो, बिहेको उमेर भयो भन्ने त्यो भएको हिसाबले गर्दाखेरि आशीर्वाद चाहिँ कस्तो पाइयो?
हजुर हजुर। आशीर्वादमा त बिहेको केही पनि थिएन त, त्यही अब थिएन थिएन, बिहेको चाहिँ थिएन।
ढाँटे जस्तो छ।
अब त्यही अब अझै प्रगति गर्दै जानु होइन, अझै सफलता प्राप्त होस् त्यस्तो,
अझै यसै गरी पैसो झार्दै जानु टाइपको हो क्या हो?
अझै कमाउनु, हामीलाई पनि यसो
यसो
होइन यतातिर पनि झार्दै उता जाँदै गर्नु, त्यस्तो त भन्नु भएन, जोक्स होइन। त्यही अब राम्रो अझै सफलता पाउँदै जाओस्, अझै ज्ञानी हुँदै जानु, अझै बुझ्दै जानु, अब त्यस्तो भन्ने खालको आशीर्वादहरू।
जोक्स अपार्ट। किनभनेदेखि अब नेपालमा रहिरहँदाखेरि पनि एकदम धेरै के जस्तो राइस किङ राजपाल दाईसँगको गीत लगन जुर्ला, त्यो त्यो गीत त एउटा टर्निङ पोइन्टै सुदिताको लागि भइदियो होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि त्यहाँ गइसकेपछि त्यहाँको माहौलमा चाहिँ त्यो लगन जुर्ला गीतको चाहिँ कस्तो रहेछ?
त्यो एकदम मान्छेले पुरा सुनेको रहेछ, म आफै छक्कै परेँ होइन। त्यही गीतले नै मेरो आफ्नो गीत भन्दा पनि त्यो गीतले चाहिँ मलाई चिनिँदो रहेछ, किनकि म इटहरी पनि जाने मैले अवसर पाएको थिएँ, त्यहाँ पनि मेरो 3वटा रेकर्डिङ भयो।
ए हजुर,
अनि त्यहाँ पनि त्यहाँको मान्छेहरूले पनि मलाई चाहिँ लगनले गर्दा नै चिनेको रहेछ।
लगनले
भोइस अफ नेपाल भन्दा पनि चाहिँ लगनले गर्दा चाहिँ हजुर त्यसले चाहिँ चिन्दो रहेछ।
लगन जुर्ला।
अन्त त्यहाँ सबैले गीत गाउनु लगाएर उनीहरू आफै पनि गीत गाएर होइन, एकदम अब निकै चर्चा पाएको रहेछ त्यो उयसले गीतले चाहिँ उतातिर।
त्यहाँ गइसकेपछि त्यो गीत चाहिँ कतिचोटि गाइयो होला लगन जुर्ला लगभग?
इटहरीमा त मैले कति 10 पल्ट जस्तो चाहिँ गीत गाएँ होला।
ए त्यो चाहिँ ओके।
हजुर
अब जस्तो किनभनेदेखि गीत लगन जुर्ला गीत त्यो टाइममा जति चर्चामा थियो होइन, जति ट्रेन्डिङमा बस्यो होइन, आफ्नो ठाउँमा थियो, त्योसँगै फेरि एकदम धेरै अर्को चर्चा भनेको राजेश दाईसँगको सुदिता र राजेश दाईको चर्चा होइन, त्यसको चर्चाले चाहिँ कतिको इफेक्ट पार्यो ठ्याक्क सिक्किम पुग्दाखेरि, आफ्नो घर पुग्दाखेरि?
हजुर। त्यसको चाहिँ हजुर हजुर। त्यसको चाहिँ म दार्जिलिङ जाने, दार्जिलिङमा पनि एउटा सम्मान कार्यक्रम राखिएको थियो, अनि त्यसमा जाँदा चाहिँ सबैले सोधिरहेको थियो होइन कि साथीभाइहरू अब मेरो एज ग्रुपकोहरूले होइन, के हो भन साथी त्यो खबर त सत्य हो कि के हो भन्दै भन्छ होइन, अनि के हुँदैछ हौ भन्दै हो।
भन्नेहरू।
म तिमीहरूले अब हेडलाइन मात्रै हेऱ्यो होला, भित्र कोट्याएर हेरेन होला। खै होइन हेरेको हो, अब के चाहिँ हो खास कुरा चाहिँ भनेर सोधिरहेको थियो। अरू अरू सिक्किममा अरू आन्टीहरूले दिदीहरू को कोहरूले पनि सोधिरहेको थियो होइन कि के हो साँच्ची नै हुने हो कि तिमीहरू के छ अहिले,
किनभने उहाँहरूलाई त बुढो मान्छेहरूलाई त साँच्चीकै हो कि भन्ने हुन्छ नि त।
साँच्चै हो जस्तो। बुढो मान्छे मात्रै होइन, अब मेरै एज ग्रुपकोहरूलाई पनि त्यस्तै भइरहेको रहेछ कि के चाहिँ के न के त छ भन्ने खालको भइरहेको रहेछ होइन।
ए अलिकति हुन्छ नि नजिकबाट अब राजेश पायललाई चिनेको भनिसकेपछि त उहाँहरूलाई कौतूहल त भयो होला नि, कस्तो हुनुहुँदो रहेछ भन्ने कतिको त्यो क्युरिसिटी साथीहरूमा चाहिँ हुन्थ्यो?
हजुर। त्यो पनि भएको थियो कि कस्तो खालको मान्छे रहेछ, अब हामी त स्क्रिनमा मात्रै देख्छ होइन, कस्तो हुनुहुँदो रहेछ, अब हेल्पफुल छ भनेर थाहा पाइहाल्यो अब होइन, यत्रो टाढोबाट यस्तो चान्स दियो, तँलाई मात्रै होइन कतिजनालाई चान्स दिनु भइसक्यो उहाँले होइन।
मेन कुरा।
अब ठुलो मनको त उहाँ हुनु नै हुनुहुँदो रहेछ, अब अर्कै पर्सनल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ अब त्यस्तोहरू चाहिँ सोध्नुभयो।
के जवाफ दियो त?
त्यही भने मैले त्यस्तो मलाई कहिल्यै फिल भएन कि सेलिब्रिटी हो, आर्टिस्ट ठुलो उयो हो भनेर। अब यस्तै अब नर्मल ट्रिट गर्नुहुन्थ्यो होइन, यस्तै अब साथीभाइहरू जस्तो गर्नुहुन्थ्यो, त्यस्तो एकदमै अब खुल्ला दिलको एकदम राम्रो हुनुहुन्छ भनेर भने।
भनिसकेपछि त्यहाँको बसाइमा चाहिँ सुदितालाई जे होस् राजेशसँगको बिहे चर्चा, प्रेमको चर्चाले चाहिँ अलिकति केही चाहिँ पछ्यायो।
हजुर हजुर हजुर, पक्कै हो त्यो त।
कस्तो कस्तो लाग्दो रहेछ त्यहाँ नेपालमा यो किसिमको एउटा इन्टरभ्यूबाटको एउटा चर्चा, दर्शकले माया गरेर एउटा जोडी होइन बनाइदिएको एउटा चर्चा, त्यहाँ पुगिसकेपछि त्यहाँको रियाक्सन देख्दाखेरि चाहिँ?
हजुर हजुर। कस्तो हुन्छ भन्दा पनि अब म त त्यस्तो खासै त त्यस्तो त त्यस्तो पनि लागेन, किनकि अब म त्यो अब जहिले सुनेर सुनेर त्यस्तो केही जस्तो लागेन। तर
किनभनेदेखि अब नर्मल्ली हामीले हेरेर आउँछौँ नि होइन, जस्तो हलिउडतिर बलिउडतिरै पनि होइन सेलिब्रेटीहरूको जे होस् एउटा यो ग्ल्यामर फिल गसिप एउटा नर्मल्ली भइहाल्छ होइन।
हजुर।
त्यो हिसाबमा चाहिँ हुँदाखेरि तर एउटा सेलिब्रेटीले त्यो टाइममा चाहिँ के सोच्छ, जुन चाहिँ आफ्नो साथीहरू सर्कल अनि आफ्नो घर फ्यामिली टाढो ठाउँबाट गएर चाहिँ कुरा गर्दाखेरि बा मम्मीले चाहिँ सोध्नुभयो भएन?
बाबा आमाले चाहिँ सोध्नु भएन, त्यस्तो खालको गफै गर्नु हुँदैन नि त मसँग, अलिक अप्ठ्यारो मान्नुहुन्छ होइन। त्यस्तो
छ भने पनि ल टाइपको।
त्यस्तो खासै चाहिँ स्पेसली अब बाबाले त झनै मसँग त्यस्तो टाइपको गफहरू गर्नु हुँदैन, हामी त्यस्तो प्रकारले फ्रेङ्क छैनौँ नि त। अनि आमासँग चाहिँ अब म जिस्किरहन्छु होइन, आमालाई चाहिँ अब के गरिदिउँ हौ के छ हौ यस्तो भन्दै चाहिँ जिस्किरहन्थेँ होइन।
के भन्नुहुन्छ, कुट्नु त भन नि कुच्चोले।
अब हामी त के भन्नु, आफ्नो आफ्नो उयो हो भन्नुहुन्छ नि अब आमा चाहिँ होइन। अब हामीले ल र अह भन्दा त कहाँ हुन्छ अहिले त भनेर भन्छ होइन। त्यस्तो अब त्यो अब तपाईँको प्रश्नको उयो गर्दा चाहिँ अब मैले चाहिँ सम्झाउँदा सम्झाउँदा चाहिँ भयो कि होइन होइन त्यस्तो केही होइन भन्दा भन्दा भयो। होइन त्यस्तो त नहुनुपर्ने त, अन्त मिडियामा आमामामामा जहीँ के के लेखिरहेको थियो त, केही न केही त हुनुपर्ने यस्तो भन्छ होइन। छैन हौ त्यस्तो, अब त्यो अब त्यसै लेखेको नि भन्दै भने होइन। सम्झाउँदा सम्झाउँदा चाहिँ भयो होइन है त्यस्तो केही भन्दा।
ओके, अब जस्तो किनभनेदेखि यो कुरा एउटा साङ्गीतिक जोडीको रूपमा हेर्ने हो भनेदेखि त राजेश दाईसँग गरेको काम एउटा चर्चामा पनि रहेको थियो, जोडी पनि फिट भएको थियो, हिट भएको थियो होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि यो टाइममा चाहिँ कसरी हेर्नुहुन्छ राजेश दाईसँगको सहकार्यलाई सँगै अनि त्यसपछि अनि त्यो विगतको दिनहरूलाई चाहिँ?
त्यो त मैले पहिला पनि यो कुरा मैले भनिसकेको जस्तो यो
अहिले यो टाइममा चाहिँ अहिले आउँदाखेरि चाहिँ त्यो टाइममा एउटा तपाईँको सोच थियो, एउटा त्यो टाइममा भनेको कुरा एउटा थियो होला होइन, तर अहिले हेर्दाखेरि कि त्यो एउटा विगत भयो नि त अब।
त्यही अब अहिले अब म इटहरीतिर यता आफ्नो ठाउँ घरतिर गएर आएर चाहिँ अब धेरै अब मलाई चिनिने उयो नै माध्यम नै त्यो भएछ जस्तो लाग्छ होइन। भोइस अफ नेपाल त भयो भयो, त्यसपछिको चाहिँ मेरो खास मलाई अझै चिनिने चाहिँ त्यो कामले, त्यो सहकार्यले भएछ जस्तो लाग्यो होइन। अन्त
राजेश दाईसँग आजभोलि कतिको कुराकानी हुन्छ? अपडेट दिइहालौँ न त अब दर्शकलाई।
त्यस्तो कुराकानी त हुँदैन, उहाँले कोही कोही बेला मलाई त्यो के के त्यो लिङ्कहरू पठाउनुहुन्छ होइन। त्यो अब मनमा अप्ठ्यारो लाग्छ त्यस्तो त म पनि उयो त गर्दिनँ।
किनभनेदेखि सँगै काम गरिरहेको होइन, त्यो फेसबुक अथवा तपाईँको भाइबर वाट्सएपतिर त्यो इमोजीहरू पठाउने हुन्छ नि, त्यसमा चाहिँ लभको कतिको पठाइन्छ?
हजुर हजुर। त्यस्तो त पठाइँदैन, त्यस्तो त मलाई पुरा डर लाग्छ होइन।
कस्तो टाइपको चाहिँ पठाइन्छ त म्याक्सिमम् त?
त्यस्तै
किनभनेदेखि लभकै हुन्छ नि होइन इमोजीहरू कि?
होइन, अरू अरू पनि हुन्छ।
ए
म त यस्तो नमस्तेहरूवाला पठाउँछु होइन, यस्तो गरेकोहरू हो त्यस्तो।
नमस्ते पनि पाइन्छ भाइबरमा?
नमस्ते। भाइबर चाहिँ म चलाउँदिनँ, वाट्सएप मात्रै, वाट्सएपमा चाहिँ हामी कनेक्टेड छौँ।
ए वाट्सएपमा? ए
अनि त्यस्तो खासै त्यो पर्सनल खालको त्यस खालको चाहिँ हुँदैन, खालि त्यो गीतहरूको लिङ्कहरू यस्तो त्यति मात्रै हुन्छ, सेयरहरू।
ओके, अब यो क्रममा यति कुरा गरिसकेपछि लगन जोडलाई थोरै सुनिदिउँ, त्यसपछि अनि हामी तिहार गीत विशेष हामी कुराकानी गर्नेछौँ।
हजुर हुन्छ हुन्छ। लगन जुड्ने कहिले हो कहिले, सिउँदो भर्ने कहिले हो, लगन जुड्ने कहिले हो कहिले, सिउँदो भर्ने कहिले, बेहुली बनी डोली चढी जानु पर्ने कहिले हो। हुन्छ।
वाउ, मिठो। सो अब तिहार विशेष अब गीत पनि ल्याउनु हुँदैछ होइन, यो कहिले ठ्याक्कै अब रिलिज गर्ने तयारीमा हुनुहुन्छ के छ?
हजुर। यो अब म यो 2 तारिक रिलिज भइरहेको छ,
ए दुई
2 नोभेम्बर, यहाँको कति गते पर्छ?
लगभग 2-3 कति, आज 31 तारिक भनिसकेपछि त्यही 2-3 दिनमा भनौँ न होइन,
हजुर, अबको 2 दिनमा।
2 दिनपछि।
हजुर, 2 नोभेम्बरमा रिलिज हुँदैछ, धनतेरसको दिन।
ओके।
र अब हेरौँ कस्तो खालको के हुन्छ।
यो गीत चाहिँ किनभनेदेखि सुदिताको गीतहरू किनकि भेरी के भन्छ कि फरक चाहिँ आउँछ है भन्ने दर्शकलाई छ, किनभनेदेखि आफ्नै सङ्गीतमा होस् या अरू केही सङ्गीतमा होइन, के फरक चाहिँ गर्न खोजिरहेको हुन्छ सुदिताले भन्ने छ।
हजुर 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 हजुर।
यो तिहार विशेष गीतमा चाहिँ के फरक अलिकति केही छ त्यस्तो फरक टेस्ट?
यो चाहिँ हजुर, यो एकदमै मैले अहिलेसम्म कहिले पनि यो प्रकारको गीत गाएको छुइनँ र एकदमै मेरो लागि च्यालेन्ज नै थियो यो गीत चाहिँ, किनकि यसको यो एकदमै ठेट लोकगीत हो। यसमा अब मैले अहिले बुझ्दाखेरि चाहिँ लोकगीत भन्ने हामीले जति पनि सुनेर आइरहेको थियो, मैले स्पेसली सुनेर आएर त्यो चाहिँ मिश्रण लोक रहेछ कि अलिकति मोडर्नाइज गरेर बनिएको लोकहरू रहेछ। लोक भनेको चाहिँ खासमा चाहिँ एकदमै एकदमै अर्कै हुँदो रहेछ, मलाई थाहै थिएन।
प्योर।
अब यो गीतमा मैले जसको यो शब्द र यो जसको कम्पोजिसन रेस्पेक्टेड सर काजी सिंहज्यू हुनुहुन्छ, उहाँ कालिम्पोङको हुनुहुन्छ र उहाँको मैले यो गीत गाउनु, उहाँको यो कम्पोजिसन गाउनु नै अब एकदमै सौभाग्यको कुरा हो होइन। किनकि अब उहाँलाई ज्यादा चिन्नु हुँदैन होला अब, किनकि उहाँ 70s टाइममा चाहिँ उहाँले एकदमै हिट हिट गीतहरू दिनुभएको, नेपाली गीत दिनुभएको 70s टाइममा एकदमै लोकप्रिय गीत नेपाली गीतहरू, त्यो अहिले पनि अब त्यो टाइमको मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने त्यो गीतहरू याद हुन्छ।
ए ओके। ए ए ए ए ओके।
र उहाँ बलिउड इन्डस्ट्रीमा पनि एकदमै दिग्गज दिग्गज म्युजिक डाइरेक्टरहरूसँग पनि उहाँले काम गरिसक्नु भएको र उहाँले 4वटा बुक अहिले मादल, विशेष मादल यो के भन्छ मादल वाद्यको विषयमा उहाँले त्यो पनि उहाँले लेखिसक्नु भएको छ होइन।
ए ओके ओके हजुर।
र उहाँ जस्तो दिग्गज व्यक्तिसँग काम गर्नु एकदमै अब मलाई खुसी लागिरहेको छ अहिले पनि सम्झिँदा। र यो गीत चाहिँ एकदमै ठेट लोकगीत हो र यो मलाई लाग्छ अहिलेसम्म यो प्रकारको गीत चाहिँ निस्केको छ जस्तो चाहिँ मलाई याद छैन, मैले सुनेको छुइनँ मैले चाहिँ, बा छ तर सुनेको छुइनँ, किनकि यो एकदमै प्योरली फोक हो अनि यसमा जति पनि वाद्यवादनहरू बजेको छ त्यो पनि सबै लाइभ बजेको छ र यसमा फोकमा जति पनि लाग्ने इन्स्ट्रुमेन्ट्सहरू हुन्छ त्यो सबै बजेको छ।
यो गीत उतै सिक्किम जाँदाखेरि नि रेकर्ड गर्नुभएको थियो या
हजुर, यो मैले कालिम्पोङमा, हजुर उहाँकै वासस्थानमा, उहाँको स्टुडियो होइन, एकजना हाम्रो भाइ हुनुहुन्छ आकाश थापा, उहाँको स्टुडियो छ कालिम्पोङमा, उहाँ त्यहाँ नै गरेको हो यो।
कालिम्पोङमा स्टुडियो? ए ए ओके हजुर। ए ए ओके। ओके, अहिले ट्रेलर जस्तो थोरै अलिकति केही सुनाउनु मिल्छ? दर्शकलाई वेट गर्नु पनि मजा हुन्छ होइन?
हजुर, गुनगुनाउनु त गुनगुनाउँदिनँ तर रमाइलो तिहार भन्ने गीत रहेको छ।
थोरै। ओके। रमाइलो तिहार।
हजुर, तिहार विशेष नै बनाइएको गीत हो। र अहिले यसमा चाहिँ के छ भने चाहिँ पर्सि चाहिँ हामीले यो लिरिकल भिडियो मात्रै रिलिज गर्ने हो, किनकि तिहारको गीत हो, अब तिहारमा रिलिज गर्नै पर्छ।
ए ओके ओके।
अनि भिडियोमा चाहिँ अलिकति ढिला भयो, गीत भिडियो चाहिँ 7-8 दिनपछि आउँछ।
ए ए किन अलिकति भिडियो नि अगाडि ल्याउन पाएको भएदेखि अझ राम्रो हुन्थ्यो होला नि।
हजुर हजुर, प्लान त त्यो नै थियो कि भिडियोसहित आएको नै राम्रो हुने थियो, तर त्यो टाइम नै त्यस्तो एकदम मेरो पनि टाइम नमिलेको र त्यो दसैँको छेक भएको कारणले गर्दाखेरि पनि सबैजना बिजी भइदियो। अनि जुन दिनमा हामीले सुटिङहरूको टाइम मिलाएको थियो त्यो बेला 3 दिन पानी परेको थियो नि, कन्टिन्युस पानी, त्यो बेला नै सुटिङको टाइम मिलाएको थियो हामीले, अनि सबै क्यान्सलहरू गर्नु पऱ्यो त्यो, अनि मिल्दै नमिलेर चाहिँ त्यस्तो भएको।
एकदम। ए ए ओके ओके। ए ओके ओके ओके। अब जस्तो उताबाट आइसकेपछि गीत रेकर्डहरू चाहिँ कतिवटा भयो होला सुदिताको आइसकेपछि यहाँ नेपालमा?
म
नेपालमा चाहिँ।
नेपालमा त मैले एउटा मात्रै गरेँ अहिले, किनकि म 1 विकको लागि मात्रै आएको, अस्ति मन्डे आएको, अब म फेरि मन्डे नै फर्किहाल्ने हो, त्यही भएर एउटा मात्रै गरेँ मैले।
ए ए ओके।
अनि त्यस अब यही अब इन्टरभ्यूहरू योहरू गर्नु पनि एकदम आवश्यक थियो, हजुर प्रमोट गर्नु पनि एकदम आवश्यक थियो, त्यो भएर पनि आएको म काठमाडौँ।
आफ्नो गीतहरूलाई प्रमोट। ओके, अब जस्तो त्यो चर्चा त्योबाट घर गइयो, घर गइसकेपछि नेपाल आउँदाखेरि चाहिँ फेरि अर्को भाइब चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, अब त आफ्नै ठाउँमा आएको जस्तै हुँदो रहेछ।
केही नौलो त लाग्दैन होला?
नौलो चाहिँ लागेन, अब त बानी भइसकेछ।
अब त आफ्नै ठाउँ हो है।
हजुर, अब त चिन्ने पनि भयो नि त अलिकति ठाउँ, अब यहाँबाट यहाँ, यहाँबाट यहाँ, यस्तो सबै सबै अब यताउता म जहाँ जुन ठाउँमा बस्छु अहिले कोठा लिएर, त्यहाँको मान्छेहरू पनि अब सबै चिन्ने भइसकेको छ होइन, साथीहरू भइसकेको छ, त्यही भएर अर्कै ठाउँमा आए जस्तो चाहिँ हुँदैन रहेछ।
घुमघाम चाहिँ गर्नु त्यति पाएको छैन होला है?
यहाँ काठमाडौँमा हजुर त्यस्तो पाएको छुइनँ घुमघाम चाहिँ।
ओके, अब घर चाहिँ तपाईँ सोमबार भनिसकेपछि भोलि जानुहुँदैछ।
भोलि। हजुर,
के छ त कोसेलीहरू अब घरमा लिएर जाने हुन्छ नि?
यहाँबाट त अस्ति लगिसकेँ, फेरि फेरि त लाँदिनँ।
नेपालबाट के के लानु भएको थियो?
यहाँबाट अब त्यही पुस्तकारी गुडपाकहरू होइन, अनि त्यस्तो के के केहरू यताको पाउने।
ए अँ। ओके, अब सङ्गीत क्षेत्रमा त अब यसै पनि सुदिताको जुन लगनशीलता छ त्यो त अभियसली देखि नै रहेछ।
हजुर,
तिहारपछि अब लगत्तै आउने हो या कस्तो छ?
ए हजुर, म हजुर तिहार पछाडि फेरि अलिक दिन 2-3 हप्ता उता बसेर फेरि यता नै फर्किने हो।
ब्याक टु नेपाल फेरि? ए ए अब गीतहरूको जुन किसिमको एउटा भोइसपछि जुन चर्चा हुँदाखेरि मान्छेले एउटा अफर गर्थ्यो, त्यो किसिमको जुन हुन्छ नि चर्चा, त्यो एउटा क्षणिक भन्छ नि, त्यो चाहिँ कतिको सही लाग्यो कि सुदितालाई?
हजुर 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 हजुर, त्यो त थाहा भएकै कुरा हो होइन। त्यही चाहिँ हाम्रो लागि एकदमै गाह्रो हो नि त, त्यसलाई मेन्टेन राखिराख्नु है, त्यही टाइपको चर्चामा बसिरहनु, त्यो फेड हुँदै हुँदै जाँदो रहेछ अलिक पहिलाको जस्तो।
जे कुरा पनि लाभा पनि उम्लियो भने उम्लिसकेपछि त्यो पनि सेलाउँछ भन्ने जस्तो हो।
हजुर हजुर हजुर, त्यही अब त्यही हो, आफ्नो निरन्तर काम गरिरहनु चाहिँ एकदमै आवश्यक छ होइन। र अब हाम्रो त अब कोसिस सधैँ नै रहन्छ, अब हेरौँ भाग्यले कहाँ लाँदो रहेछ।
सो अन्तिममा छौँ होइन, अन्तिममा अब दर्शकहरूलाई केही भन्दै अझ सम्भव भयो भनेदेखि तिहारको कुनै गीत पनि गाउँदै हामी अन्तिममा छुट्नेछौँ।
हजुर हजुर हुन्छ, तिहारको गीत त कुन चाहिँ छ,
धेरै छ
कुन चाहिँ
भैलेनी होइन गाइदिनु नि हुन्छ, दामी हो नि।
भैलेनी गाइदिउँ क्या?
तिहारको भाइब्स पनि, तिहार आउनु लाग्यो नि त होइन, तिहार आएको पनि भाइब्स होस् न हाम्रो इन्टरभ्यूबाट पनि।
हुन्छ हुन्छ,
सर
गीत गाएर त्यहाँदेखिको एन्डिङ नोट दिन्छु है। भैलेनी नै गाइदिएँ हजुरहरूलाई है।
ओके ओके।
भैलेनी आयो आँगन बररी कोरली राखन, हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो।
भैलो राम हो क्या हो?
हजुर, र अब मेरो गीत आइरहेको छ, नोभेम्बर 2nd release भइरहेको छ र अनफर्चुनेटली मैले भिडियोसहित ल्याउन सकिनँ र भिडियो पनि आउँछ, केही दिन पछाडि भिडियो आउँछ र अहिले चाहिँ लिरिकल भिडियो आउँछ र त्यो मेरो च्यानल सुदिता राई भन्ने मेरो युट्युब च्यानल रहेको छ, त्यसमा रिलिज गरिरहेको छु र हजुरहरूको एकदमै मलाई साथ, एकदमै सपोर्ट चाहिएको छ यो गीतको लागि चाहिँ।
Wow.
र मलाई अवश्य नै आशा छ यो गीत सबैजनाले मन पराइदिनुहुन्छ। यो छुट्टै खालको अहिलेसम्म नबनिएको गीत, एकदमै ठेट लोकगीत रहेको छ यो गीत र हजुरहरूले साथ दिनुहोला, माया दिनुहोला। रमाइलो तिहार भन्ने चाँडै आउँदैछ, यही भन्न चाहन्छु।
So thank you so much तपाईँलाई पनि एकदम धेरै धेरै राम्रोसँगले जानु होला, शुभयात्रा।
हजुर, thank you, thank you. हुन्छ, thank you. हुन्छ हुन्छ, thank you.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।